देशको पोलिटिक्स, देशको अवस्था, अनि त्यो सबै अवस्थाले चाहिँ तपाईँ हामीलाई कतै न कतैबाट त असर त गरिरहेछ त्यो सबै चिजहरूलाई।
यस्तो रहेछ के, म त मैले लगभग दुईचोटि भोट हालेँ क्या, दुई तिनचोटि भोट हालेँ क्या हो। मैले काङ्ग्रेसलाई भोट हालेको नढाँटी भन्नुपर्दा होइन। अनि भोट हालियो अब होइन, यताउता केटाहरूलाई पनि जम्बो बनाएर लिएर हिँड्यो होइन। तर म अहिले चाहिँ शान्त छु। अस्ति घर गएँ अनि धेरै अङ्कलहरूले कुरा गर्नुभएको थियो, परिवर्तन चाहिएको छ, नयाँ मान्छे गर्दैछन् होइन, गर्छन् जस्तो। हिजो पनि त मलाई कता कता याद छ कि माओवादीको पालामा त्यो माओवादीले त्यो एकचोटि त्यो चुनाव हुने बेलामा हाम्रो दाईहरू गएर दुई तिनचोटि भोट हाल्नु भएको थियो कि हामी सानसानै हुँदाखेरि। त्यो थाहा छ नि त, सबैलाई दिएको हो, सबैलाई चान्स दिएको हो, भएको छैन।
जस्तो होइन यो कुरा चाहिँ ठ्याक्कै ठ्याक्कै तपाईँको विचारमा के, जस्तो एउटा भोट हाल्ने त आफ्नो आफ्नो कुरा भयो नि त।
हजुर हजुर
जस्तो मैले कतै हाल्छु, तपाईँले कतै हाल्नुहुन्छ, उसले कतै हाल्छ अथवा अर्कोले कतै हाल्छ, त्यो आफ्नो आफ्नो एउटा आफ्नो निर्णय हो, आफ्नो अधिकार हो भनौँ न त्यो होइन।
हजुर। तर मैले भनेर हुन्छ भने हाल्नुहोस् भने अब अहिले चाहिँ।
जस्तो मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने ठ्याक्कै अब चाहिँ परिवर्तन आवश्यक छ, हामीले हाम्रो भोट पनि चेन्ज गर्नुपर्छ, हामीलाई त्यहाँ संसदमा टेक्ने मान्छे नयाँ चाहिएको छ, गभर्मेन्टमा नयाँ मान्छेको चाहिएको छ भन्ने त एउटा भयो नि त, एउटा धारणा भयो तपाईँको।
हजुर, परिवर्तन आवश्यकता छ, चाहिएको छ, चाहिएको छ। हो हो।
मतलब त्यो चाहिँ किन, वाइ?
त्यो चाहिँ किनभने एउटा कुरा सुन्नु, अहिलेसम्म कति प्रधानमन्त्री कति मन्त्रीहरूले के गरिरहेछन्, तिनीहरूको लाइफस्टाइल कस्तो छ कसैलाई पनि थाहा छैन के। जस्तै अहिले त अब धेरै आर्टिस्टहरू अनि त्यो राम्रो राम्रो कोही के पिएचडी गरेको भन्नु हुनुहुन्छ नि त, उहाँहरूको लाइफस्टाइल थाहा छ के मान्छेहरूलाई, उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने पनि त थाहा पाउनु पऱ्यो नि त हामीले। जस्तै एउटा कलाकारले के गरिरहेछ भन्ने कुरा हामीले मिडियामा देखिरहेको हुन्छौँ कि होइन, एउटा मन्त्रीले के गरिरहेछ भने थाहा हुँदैन क्या। हो त्यो चिज चाहिँ कति पैसा घोटाला भयो, कति पैसा आयो, त्यसले चाहिँ के विकास भयो भन्ने चिज चाहिँ सहज तरिकाले चाहिँ अहिले थाहा पाउन सकिन्छ कि धेरै आर्टिस्टहरू हुनुहुन्छ नि त घन्टीमा,
जस्तो हिजो उसले कुन जिन्दगी बाँचिरहेको थियो।
हिजो उनले कुन जिन्दगी बाँचिरहेको थियो, अहिले कसरी बाँचिरहेछ भन्ने चिज चाहिँ यदि अहिले जस्तै अहिले आएर जिताएर जस्तै हामीले घन्टी घन्टी भनेर जिताएन भने उहाँहरूको प्रकष्टै देखिन्छ क्या, उहाँहरूले के गरेर राख्नु भएको छ भन्ने चिज चाहिँ सबै चिज मिडियामा देखिरहेको हुन्छ क्या। त्यसपछि त जेनजी आन्दोलन किन भएको थियो भन्ने चिज त भोलि थाहा हुन्छ नि त होइन र। म नि हिँडेँ नि, 2 दिन हिँडेँ म नि, मैसँग हिँड्ने मान्छेहरू साइड साइडका मान्छेहरूलाई गोली लायो यहाँ चक्रपथमा, गोली लायो, हिँडेँ नि म नि।
23 23 गते, 23-24 गते।
परिवर्तन चाहिएको छ कि
त्यही भएर यसपालि तपाईँको साथ परिवर्तनलाई।
त्यत्तिकै त हिँड्न होला म। यसपालि मेरो साथ परिवर्तनलाई राम्रो तरिकाले एकचोटि जिताम न त।
बालेनप्रति तपाईँको सोच के हो?
ए ठक्कै मलाई भन्न लागेको थियो, कस्तो राम्रो एउटा कुरा मलाई, हुन त बौद्धिक नै हुनुहुन्छ उहाँ होइन, एउटा कुरा मलाई के मन परेको भने उहाँको इन्टरभ्यू हेरेर, जस्तै नेपालमा कुकुर तिहार मनाइन्छ होइन, त्यो चाहिँ अन्त मनाइन्न क्या अरू देशमा होइन। अनि त्यो अरू देशमा नि कुकुर त प्रत्येक घरमा पाल्छन् नि त होइन। अनि त्यही कुकुर तिहारलाई चाहिँ डग डे राख्यो भने चाहिँ सबै देशको मान्छेहरूले आफ्नो त्यो दिनमा चाहिँ कुकुरलाई पूजा गर्छ भन्ने चिजले चाहिँ मलाई ओहो कस्तो कहाँसम्म सोच्या होला भन्ने लाग्यो कि बालेनको चाहिँ। काठमाडौँमा पनि हामीले हेरिसकेका हो, हिजोको काठमाडौँ कस्तो थियो, आज कस्तो बनिरहेछ, एम्बुलेन्सहरूको कुराहरू सबै चिजले उहाँलाई चाहिँ के गर्नुहुन्छ भन्ने चाहिँ देखिरहेको चिज हो, गरेको चिज देखिरहेको छ। अझै उहाँ चाहिँ प्रधानमन्त्री भएर राम्रो तरिकाले गरेको चाहिँ हेर्न मन छ। म धेरै टिकटकहरूमा हालिरहेको हुन्छ।
के लाग्छ यसपालि हामीले बालेन पिएम पाउँछौँ? के लाग्छ तपाईँलाई?
आश गरौँ न, टक्क विश्वास गरौँ, जे नि हुनसक्छ।
जस्तो एउटा क्वेसन सोध्छु ल, एकदमै मनबाट एन्सर दिनु ल यसको चाहिँ। जस्तो बालेन प्रधानमन्त्री हुनुभयो भने फागुनको 21 गतिको निर्वाचन, त्यसपछि चाहिँ झापा 5बाट जितेर आएर उहाँको पार्टीले पनि बहुमत लिएर आएर बालेन यदि देशको प्रधानमन्त्री हुनुभयो भने जस्तो एउटा सोच तपाईँको मनमा छ नि त, कता कता विदेश जाउँ कि भन्ने सोच छ नि त, त्यो सोच मर्छ होला?
हजुर सायद मर्छ होला। उहाँहरूको त्यो मैले यति धेरै कल्पना गरेको छु, किन गरेको थाहै छैन मलाई होइन, तर एकदम उहाँ त आर्टिस्ट पनि त हो नि त होइन, उहाँ आर्टिस्ट हो। उहाँले अस्ति नै मैले आमा बुद्धको त्यो शालिग बनाउँछु भन्ने कुराहरूले।
एउटा कुरा जोडेँ ल, तपाईँलाई रोकेँ है, थोरै डिस्टर्ब गरेँ।
हजुर।
हिजोबाट उहाँहरूले यो प्रचार प्रसारको सभाहरू सुरु गर्नुभयो होइन। हिजो उहाँहरूको उता सुदूरपश्चिम धनगढीमा थियो होइन।
सुदूरपश्चिममा। हजुर।
धनगढीमा उहाँले एउटा चिज भन्नुभयो क्या, धनगढीमा उहाँले के भन्नुभयो भने सुदूरपश्चिममा यति धेरै राम्रो कलाकारहरू छन् होइन, 800 मिलियन सरी 800 के 8 लाख सब्सक्राइबर मिलियन सब्सक्राइबर भएको कलाकारहरू छन्, तर काठमाडौँमा चाहिँ उहाँहरूको गीत सुनिँदैन।
ए अँ, मैले हेरिसकेको थिएँ। 8 लाख सब्सक्राइब भएको, मिलियन सब्सक्राइब भएको। सुनिँदैन।
जुन दिन चाहिँ सुदूरपश्चिमको गीत काठमाडौँको चोक चोकमा गल्ली गल्लीमा बज्छ, बल्ल त्यो दिन चाहिँ सुदूरपश्चिम काठमाडौँसँग जोडिन्छ भन्नुभयो नि त उहाँले।
गीत काठमाडौँमा सुनिन्छ गल्ली गल्लीमा। हो, जोडिन्छ भन्नुभएको थियो।
भनेको त्यो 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 ठ्याक्कै अहिले तपाईँले त्यो आर्टिस्ट पनि हो भन्नुभयो नि त, कति कति मजाले त्यो चिज जोड्नु भएको छ नि त। त्यति मैले तपाईँलाई ठ्याक्कै जोडेर त्यो रिमाइन्ड गराएँ क्या हिजोको कुरा।
हजुर, ठक्क त्यो छ कि, त्यही भएर मलाई चाहिँ अहिले आश चाहिँ बहुत लाग्छ के, उहाँले चाहिँ के गर्नुहुन्छ कि जस्तो लागेको छ कि। फेरि उहाँले प्रत्यक्ष देख्नु भएको छ नि त, नगर्दा के हुँदो रहेछ भनेर पनि। नगर्दा सिंहदरबार जलेन त हिजो, जल्यो नि त, देशको गल्ती त होइन नि त, व्यक्तिको गल्ती हो नि। त्यो सजाय सबै त्यहाँ सिंह यही तिनीहरूले टेक्ने ठाउँ हो भनेर त जल्या हो नि त होइन। त्यही भएर सबै चिज देख्नु भएको छ। फेरि हामीले उहाँ, म काठमाडौँ बसेको यत्रो वर्ष भयो, उहाँले के काम गरिराख्नु भएको छ, कस्तो गरिराख्नु भएको छ, प्रत्यक्ष देखिया छ, भोग्या छ पनि त। त्यही भएर चाहिँ यो पटक चाहिँ राम्रो मान्छेलाई हेर्नु होला भन्न चाहन्छु।
ओके, भोट हाल्न जानुहुन्छ गाउँ?
जान्छु जान्छु।
Okay okay. So एकदमै हामी यो पडकास्ट बाहेक पनि हामी यही साइटहरूमा यो जब इलेक्सन अनाउन्स भयो त्यसपछि हामी इलेक्सन टक्स भन्ने पनि एउटा गरिरहेको छौँ ऱ्यान्डम।
हजुर
त्यसमा चाहिँ ओभरअल हामी एकदमै विभिन्न क्षेत्रहरूमा चाहिँ कसको सम्भावना छ, कस्तो छ, पहिलाको तथ्याङ्कहरू के के छ, उहाँहरूको नेगेटिभ कुराहरू के छ, पोजिटिभ कुराहरू के छ, सम्भावना कति छ भन्ने कुराहरू पनि हामी गरिरहेको छौँ इलेक्सन टक्सको थ्रु।
हजुर हजुर हजुर
सो हामीले अस्ति यही जाबा 5 को पनि गऱ्यौँ।
हजुर
सो एउटै मात्र हाम्रो कुरा चाहिँ यो पालिको कुरा चाहिँ हामी त्यो भिडियोहरूमा पनि भनिरहेको छौँ अनि यो पडकास्टबाट पनि भन्छौँ कि एउटा कुरा चाहिँ मुख्य कुरा देशमा कुनै पनि हिसाबमा यो निर्वाचन हुनैपर्छ एउटा कुरा, किनभने देशलाई एउटा गति दिनु छ।
हजुर हजुर।
त्यो हिसाबले पनि यो इलेक्सन चाहिँ सबै समय आम नेपाली मिलेर यो इलेक्सनलाई गर्नु नै सबभन्दा ठुलो कुरा एउटा चिज चाहिँ। अर्को कुरा चाहिँ हामीले आजसम्म चाहिँ नपाइरहेको चिज चाहिँ के हो भने स्थिर सरकार पाएनौँ क्या।
अँ,
5 वर्ष सेम पर्सन अथवा सेम पार्टीले कहिले पनि रुल गर्न कन्डिसनै पाएन क्या।
पाएन पाएन।
एटलिस्ट चाहिँ एउटा दीर्घकालीन सरकार होस् न।
अँ,
मैले एउटा चिज गर्न खोजिरहेको हुन्छु तर म 6 महिनापछि नहुन साथ त्यहाँ त न्यू मान्छे आउँछ नि त, फर इक्जाम्पल।
6 महिना भन्नुहुन्छ, कहिले त 2 महिनामा चेन्ज भइदिने क्या।
सकिँदैन नि त। अनि गभर्मेन्टल कुराहरू एकदमै लेन्दी पनि हुन्छ, ट्याक्सहरू लामो हुन्छ।
अँ हजुर।
अनि मैले उठाएको भिजन म पछि आउने मान्छेले मन नपर्न सक्छ, अनि उसले फेरि बुझ्न जरैदेखि गर्नु पर्यो, उसले त्यो बुझ्न खोज्दा खोज्दै बुझ्दा बुझ्दै उसको फेरि सकिसक्छ, अर्को आउँछ। यो चिजहरूले चाहिँ एकदमै डिस्ट्र्याक्ट गर्छ क्या। अनि सो मेरो धारणा अनि हाम्रो धारणा चाहिँ यो पालिको के हो भने पहिलो कुरा त इलेक्सन हुनु पऱ्यो, इलेक्सन जसरी पनि हुनुपर्छ होइन, एउटा कुरा।
पर्छ।
अर्को कुरा त्यहाँबाट चाहिँ एटलिस्ट फिक्स क्या, 5 वर्ष एउटै दृष्टिकोणमा चाहिँ काम गर्ने भिजन भएको आओस् क्या,
आओस् त्यसरी।
डेडिकेटेड मान्छे आएर 5 वर्ष एटलिस्ट हेरौँ न होइन।
हो, हेर मजाले के आनन्द तरिकाले।
एउटा हामीले यो अहिले हामी यसरी मजाले गफ गर्न पाइरहेछौँ नि त। यो कुनै हिसाबमा एउटा गणतन्त्रको लोकतन्त्रको उपज हो नि त।
हजुर हो,
आनन्दले हामी पोलिटिसियनको गफ गरिरहेछौँ, अरूको गरिरहेछौँ, हामीलाई डराएर कामदै बोल्न पर्ने, भोलि भिडियो आएपछि के हुन्छ भन्ने छैन नि त।
त्यो पर्ने के हुन्छ भन्ने त छैन नि त, छैन छैन छैन।
कन्डिसन पहिलाको जस्तो छैन नि त। हामी आफ्नो अधिकार प्रयोग गरेर हामी कर्तव्यलाई पनि नभुलिकन हामी बोलिरहेछौँ नि त, आफ्नो अभिव्यक्ति दिइरहेछौँ भने।
मजाले हो।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.